ड्याङ्गो म्याङ्गो भनेको पनि ड्याङ्गो भन्छ।
भाइले।
म्याङ्गो भन्नु लाउँदा पनि ड्याङ्गै भन्छ।
भाइ, यसको नाम के हो? ड्याङ्गो।
बाबा भएकोमा लाग्यौँ। चस्मा खोइ अरे? देखिन? किन नदेखेको? के भयो? हँ? के भयो? कहाँ जानु?
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल। अनि आजको न्यू भ्लगमा म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि सन्चै छु। अनि हामी सबैजना सन्चै छौँ। अनि आजको दिनको सुरुवात पनि भइसक्यो साथीहरू। हाम्रो चाहिँ बिहान बिहान नास्ताको साथमा कफी र मकै खाँदैछौँ हामी उसिनेर। सायाहाङ चाहिँ यहाँनिर मस्त छ। अनि आज चाहिँ म के के गर्छु यो भ्लग मार्फत हेर्न सक्नुहुन्छ। सो आजको मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेकी छु।
नास्ता खाइसकेपछि चाहिँ म भाँडाकुँडाहरू माझ्दैछु, धुँदैछु साथीहरू। आज चाहिँ धेरै नै बेलुका बिहान नै हामीले चाहिँ चिया नास्ता गर्दा गर्दै पनि एक भाँडा एक बाटा भाँडा भयो। अनि मैले चाहिँ यतातिर आलु बसालेकी छु। अनि यता चाहिँ मेरो छोरा पनि जिस्काउँदै आइरहेछ मलाई। अब भाँडा माझिसकेपछि त थन्काउनै पर्यो। अनि म चाहिँ थन्काउँदैछु, भाँडाकुँडाहरू ठिक ठाउँमा राख्दैछु। अनि अस्ति बिहिबार ल्याएको साग थियो, अनि मैले चाहिँ साग पनि धुँदैछु। आज चाहिँ साग अनि आलुको दाल बनाएर खाने चाहिँ भनेर सोचेर बनाउँदैछु आज मैले।
सायाहाङलाई चाहिँ बाबाले के देखाउँदै हुनुहुन्छ अरे? वाउ, सायाहाङ दङ्गै पर्ने होला नि। के रहेछ हेरौँ है गाइस, हेरौँ है गाइस, हेरौँ है।
यहाँको अलिकति
यो इस्कुसको पातहरू पनि काटिदिनु पर्छ है।
यहाँ बाबा छ, समाउँछु यसरी।
यहाँ पो हो।
फेदमा पुग्छ बाबा, टिप्नु त नि। वाउ।
हँ?
वाउ।
हँ? वाउ। वाउ। वाउ, काँक्रा।
ल्याउनुहोस् त मामु, उपर कुहिनु परेको त धेरै छ।
यता पनि छ।
उतापट्टि।
हेरेर आउँछु यता म। हेर्नु त, यस्तो बिजोग गरी रोपेकोले पनि फल्यो।
माथि माथि फल्दैछ। माथि चढेको है। इस्कुस चाहिँ पर गयो, यता आएन, फर्किनु त यता आएन।
उता फर्सी पनि त फल्दै त रहेछ, तर कुहिहाल्दैछ त किन?
खै, पोहोरकै खाले होला नि।
अर्कै खाले। यताउति फल्दै रहेछ। खै धेरै भन्दा पनि त छैन त नि।
छ त, मसिनो मसिनो त्यहाँ उँभो उँभो माथि माथि आइरहेको छ त नि।
यताउति आएर अनि बाँदरले इस्कुसको मुन्टा खाएछ नि त। आइया, झन्डै लडेको। गाइस, काँक्रा चाहिँ दामी फलेछ है। सायाहाङ खुसी भएर। गाइस, यता साग पाक्दैछ। यहाँनिर मैले साग पकाउनुभन्दा अगाडि खुर्सानी फुराएर राखेकी छु। अनि यता चाहिँ टोमेटो पकाउँदैछु अचारको लागि। यस्तो मिठो गरी खाइन्छ आज रायो साग पाक्यो। अनि यहाँ चाहिँ दालको लागि मैले आलु पनि मिसम्याच गरेर राखिसकेको छु। अब चाहिँ यसलाई म रस बनाउँछु, आलु दाल। आलुको दाल बनाउनलाई मैले आलु यहाँ फ्राई गर्दैछु। अब यसमा लगाउनको लागि त्यो हाम्रोतिर चाहिँ के भन्छ भने दुङे, दुङदुङे भन्छ कि, त्यो दुङदुङे लिएर चाहिँ लगाउँछु भनेको। यो दुङदुङे चाहिँ यो है, यहाँ छ क्या यस्तो। यो चाहिँ राँगाको मासु अनि लोकल कुखुराको मासुसँग यस्तो दामी हुन्छ नि साथीहरू। सुपमा लगाइ खान अनि आलुको दालमा लगाइ खान दामी हुन्छ। त्यही भएर मैले यो लाँदैछु। किन नाङ्गुते भएको क्या?
यसरी काटेर यसरी लगाएर अनि रस लगाउनु पर्ने हुन्छ। मैले टोमेटो पनि अघि लगाइसकेको थिएँ। अब सुप लगाउँ। कति खाइन्छ हौ यति? अब यसलाई निकै बेर घुमाउनु पर्छ। ल, आलुको दाल पनि रेडी भयो। यसरी खान मन लागेको छ क्या मलाई। सायाहाङ के खाँदै हुनुहुन्छ? चिचिमाम खाँदै हुनुहुन्छ नि? आलुको सुप खाने हस्? हस्? ए, यस्तो सुप खानुपर्छ। आलु मात्रै? ल, छोड न त। कति लगाइदिनु? छोड न नि हात। लु, बाबा पनि खाँदै हुनुहुन्छ माम। अब मामु पनि खाने। फुपा अहिले खानुहुन्छ। मिठो भएछ आलुको दाल। खाना खाइसकेर यहाँ सायाहाङलाई बाबाले नेल काटिदिँदै हुनुहुन्छ, मेरो बाबाले।
के हो?
मेरो चाहिँ हजुबु। ए।
होइन, बुढो भन्नु।
हो, के बुढो अरे? हजुबु हो भन न। हजुबुलाई बुढो भनिन्छ नि त नि नेपालीमा। तिमी मेरो छोरो हो होइन? अनि छोरो भनेको नेपालीमा, अनि my son भनेको इङ्ग्लिसमा, मेरो छोरा भनेको my son. You are my son, you are my son. Guys, हामी चाहिँ खाना खाइसकेर पनि एकछिन आराम साराम गऱ्यौँ। छोरालाई कपाल काटिदिएर अनि उसलाई चाहिँ नुहाइदिएर मैले सुताइसकेँ। अनि सुताएर एकछिन बसिरहेको थिएँ त यहाँनिर पुरा पानी पर्न थाल्यो क्या। त्यति धेरै पनि होइन, सिमसिम सिमसिम परिरहेछ। लुगा फेरि उठाएर फेरि पनि दुईचोटि भइसक्यो। अनि म चाहिँ अहिले तल तरकारीहरू टिप्नु गइहाल्नु पऱ्यो भनेर जान लागेको। भिन्डीहरू टिपेर ल्याउने, काट्ने पनि चाहिन्छ नि। अनि पानी पर्दैछ, पानी चाहिँ पर्दैछ साथीहरू। सायाहाङको बाबाले पनि काम पाउनु भएछ है। सैलाब हुआ भन्ने टेलिफिल्म हेर्दा हेर्दा गरेर आएको। अनि यहाँ भिन्डी टिप्नु पर्ने हुन्छ साथीहरू। भिन्डी। आछि, झन् पानी पर्यो, झन् पानी पर्यो। एभोकाडो हेर्नुहोस् गाइस, एभोकाडो। यहाँ लट्टेको सागहरू यत्रो यत्रो झ्याम्म झ्याम्म आइरहेछ। लट्टेको साग चाहिँ हामी सुँगुरलाई दिन्छौँ। हेर्नुहोस्, क्या दामी फलेछ, यता पनि फलेछ। मेरो मेहनतको अगाडि त भगवान्ले पनि घुँडा टेक्नुपर्छ भने जस्तै करेलाले पनि घुँडा टेकेछ, फलेरै छोडेछ। ल, धेरै पानी पो पर्न थाल्यो ठिक्क। पानी पर्यो, पानी पर्यो। सैलाब हुआ। पानी पो पर्यो त हजुरबु। यस्तो रुखको फेदमा बस्यो भने त चट्याङ हान्छ भन्छ, चट्याङ। भुइँ डर पो लाग्छ यहाँ। होस्, एकछिनमा खोजौँ होला पिँडालुहरू, के अरे, भिन्डीहरू एकछिनमा लिन आउँछु।
पानी भिज्यो आज हिँड्नु। कदम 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 कदम। पानी परेको थियो, फेरि रह्यो गाइस, हेर्नु न पानी। फेरि यही बोकेर जाँदैछु। सबै हिलो हिलो हुन्छु होला फेरि। भए पनि होस्, भए पनि होस्। पानी नै पानी सबै। अझै यहाँनिर हेर्नुपर्ने हुन्छ करेला, करेला। झिम्काइदेऊ परेली, हाय मेरी तिते करेली। हेर्नु न, यस्तो मजाको भिन्डी भएको छ नि। अब मेरो घरमा भिन्डी नै भिन्डी हुने भयो। अब एक दुई महिनादेखि त, एक दुई महिना रे, एक हप्ता पछाडि त जहिले भिन्डीको ना, के अरे, जहिले भिन्डीको तरकारी। मेरोलाई चाहिँ फेरि एक दिन दुई दिन खाएपछि नाक लागिहाल्छ कि तरकारी सधैँ एउटै भयो भने। तर पनि पकाउँछु म। अब बेचौँ भने पनि धेरै हुँदैन नि त, अनि के गर्नु, खानै पर्यो। त्यही भएर बनाएको बनाइ गर्छु म, बनाएको बनाइ गर्छु। कत्रो झ्याङ हो, फेदमै फल्ने खालको रहेछ क्या यो भेन्डीहरू चाहिँ। ओके, ठिक छ त। यहाँनिर फर्सी पनि कुचुरुक्क भइरहेछ, किन हो? I don't know. यो पनि छ भिन्डी, फलेको पनि पो नदेखिने रहेछ त, कति होचोबाट फलेको क्या। तरकारी पनि टिपेर ल्याएँ। यतातिर हाम्रो कुखुराहरू के गर्दैछ एकचोटि च्याउनु पर्ला। ए, पानी पनि सिद्धिएछ, चारो पनि सिद्धिएछ। हजुर, कुखुरालाई पानी चारो लाउनु न हौ, कुखुरालाई पानी चारो लाउनु न, सिद्धिएछ त। टुक्रुक्कै बसेर कति बेर टुक्रुक्कै बसेको। हेर्नु न, हेर्नु न, फेरि पानी पर्न थाल्यो। मेरो छोरा उठी पनि सक्नुभयो सुतेर। अनि के खाँदै हुनुहुन्छ छोराले? म छोरालाई चाहिँ बनाइदिँदैछु पास्ता। ल हौ, पास्ता बनाइदिँदैछु। पास्ता र थुक्पा एकै ठाउँ पकाएर चाउमिन बनाइदिन्छु, दुइटै फ्राई गरिदिन्छु। यता सायाहाङ पानी खाने हो? हो। अनि हामी दुईजना चाहिँ यहाँनिर खाँदैछौँ, चटपटे खाँदैछौँ गाइस। यस्तो मिठो भएको छ नि। खाने चटपटे? हो? दामी भएछ है हजुर। गाइस, मैले चाहिँ फेरि खाजा बनाएको थिएँ, धेरै भयो ड्याडीलाई र सायाहाङलाई, अनि हामीले फेरि खान लागिरहेछ। कति धेरै खाएको है। पास्ता खाने हो? पुग्छ? अनि भयो भन नि त, ठेलेर पोखाइदिइहाल्यो भगवान्। लोदीको फोटो हालिदिइरहेको छु मैले कमेन्टमा, खै भिडियोमा। गाइस, हामी चाहिँ बजार जान लागेको, छोराले म्याङ्गो खाने कि खाने भनेर कपाल काटिदिएको। हेर्नु न, यहाँ त बाङ्गो भयो चलेर रोएर दामी देखिरहेछ। लु त हिँड न, ऊ माथि, ऊ माथिदेखि चढ्नुपर्छ।
कुखुरालाई पानी चारो भयो भने पानी रोक्यो, अहिले एकैछिनमा आउँछ, थाहै नपाई। छिटो हिँड। चस्मा लाउने कि नलाउने? चस्मा लाउने कि नलाउने? लाउने हो। एमेमेमे, कति दामी देखिएको नि। आमामा, मैले पैसा त बोकेँ नि। आँप नखाइ नसक्ने रे। के भयो अरे साया? यता फर्केर हेर न क्यामेरामा। बाटो बढाले छ त आज। चार चौतारा आइपुग्यौँ।
कहाँ जान्छ?
यही झरौँ होला हौ हामी है साया? हामी ओहो यही झरौँ।
कहाँ यहीँ झर्छौँ बिच बाटोमा फेरि हौ।
अनि परै हिँड्नु नि त हौ अनि। आफै रोक्नुहुन्छ अनि।
अफ भयो त मैले के गर्नु?
ल हामी चार चौतारामा अब एकछिन खेल्छौँ है। बाबा अहिले आउनुहुन्छ, हामी यहाँ एकछिन बस्छौँ। ओके। वाह, अस्ति पनि हामी खेलेको होइन यहाँ, हो कि होइन? म फोटो खिचिदिउँ तिम्रो? ओइ यता पो आइरहेको। ओइ यता पो आइरहेको। कति नाम हौ। लडिन्छ है सानो, लडिन्छ है। छोरो यहाँ ढेसिँदै बसिरहेछ। ओइ ओइ ओइ, त्यहाँदेखि होइन। न बेबी, न न न न, लडिन्छ है। रक रक पनि। चकचकेको चकचक। ऊ पर साथीहरू पनि आइरहेछ अनि हेर्दैछ उता उता नजिक नजिक जाँदै। किन म आमै। अब चाहिँ हामी जाँदैछौँ। कहाँ जाँदैछौँ सानो? मन्दिर जाने अरे कि। अब मन्दिरतिर लाग्यौँ। के रहेछ त्यो? अबुई, त्यो टेक्नु हुँदैन, लु हिँड, झुस लाग्छ। लु हिँड हिँड जाउँ। ऊ सानो बेबी रुनु भयो नि। बिस्तारै बिस्तारै बिस्तारै। निशानथान मन्दिर आइपुग्यौँ गाइस हामी चाहिँ। यहाँ चाहिँ निर्माण कार्यक्रम पो हुँदो रहेछ त, निर्माण कार्य पो हुँदो रहेछ त। मेरो छोरा अब घन्टी बजाउन। औ औ टिङरिङ। ल ल खोइ त अनि, ए टाउकोमा लाग्छ है। ऊ त सानो डल्लो पो बजाउने हल्लाउने हो त। ओ यो यसरी यहाँ हेर। ल यो प्लान्ट चाहिँ मलाई दामी लाग्यो। पुरै काँडा काँडा पलाउने रहेछ त, तर काँडा चाहिँ होइन, त्यो पातकै डिजाइन हो क्या। आम्बो खतरा रहेछ। सायाहाङ चकचकले। के भयो? हँ के भयो? कहाँ जानु? एकछिन न ब्याग बोकौँ न त। ल धेरै घन्टी भएकोमा ल let's go let's go let's go. Wow अब कसरी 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 कसरी? यो मजाले बस्दैछ हेर। यो पाइप धारा ए ताप रहेछ त। पानी त फोहोरै फोहोर आउँदो रहेछ क्या। त्यो कुन त नि सुन्नु हुँदैन। एउटा धारा मुनिबाट खोल्ने अनि माथिबाट आउँछ धारा। ल कमान फुत्रुकै। या अब यहाँ त हेर गैँडा पो रहेछ नि, गैँडाको आकार जस्तो छ त नि, गैँडा त होला नि, गैँडाको आकार रहेछ नि गाइज। अरू आकार चाहिँ थाहा छैन के के हो। ल साथीहरू, हामी चाहिँ यहाँनिर एकछिन बस्यौँ, टिका पनि लगायौँ, झऱ्यो पनि चिलाएर कनाएको त। अब चाहिँ हामी जान्छौँ सायाहाङको बाबाको भएकोतिर। सायाहाङको बाबा चाहिँ पसलमा हुनुहुन्छ। यता आऊ सानो, करेन्ट लाग्छ है त्यहाँ त। आनु ऊ त्यहाँ ऊ इलेक्ट्रिक छ नि त नि। ल ल इलेक्ट्रिक ऊ त्यहाँ हेर, आहा कस्तो डल्लो फलेछ। अबै फुत्तै। या यहाँ हेर नि कस्तो राम्रो डल्लो फलेछ, देख्यौ? ए घोच्छ है, कति साह्रो पो हुँदो रहेछ यो त। ल थाहै पो थिएन। ल अब चाहिँ हामी बाबा भएकोमा लाग्यौँ। चस्मा खोइ अरे? देखिन? किन नदेखेको? ए भगवान्। ल ल बिस्तारै बिस्तारै बिस्तारै। ल हाम्रो पसल पनि आइपुग्यौँ। है यो को हुनुहुन्छ भित्र? भित्र को हुनुहुन्छ? मन्दिर एवोकार चार चौतारा। कहाँ? अनि के हुन्छ पूजा? कहाँ जाने अरे? पानी पर्दैछ क्या अरे? मिल्दैन क्या हौ जानु, पानी पो पर्दैछ क्या हौ भनेको नि छोरालाई। ल let's go. सायाहाङले मलाई डाँडिसक्यो है। कसले किनिदिनु भएको? नाच्दै हिँड अब, लेफ्ट राइट लेफ्ट राइट। छिटो आऊ न नि, छिटो पो जानुपर्छ त। म्याङ्गो भनेको पनि ड्याङ्गो भन्छ म्याङ्गो भन्नु लाउँदा पनि ड्याङ्गै भन्छ।
भाइले। भाइ यसको नाम के हो? ड्याङ्गो। ड्याङ्गो। जिन्दगीमा पहिलोपल्ट
पहिले हाम्रो
ल अब चाहिँ हामी घर जाँदैछौँ ड्याडीसँग। सायाहाङले भेट्यो नि म्याङ्गो। ल्याउ म बोकिदिन्छु।
हेलो दाइ, के छ? ठिक छ। सन्चै हुनुहुन्छ? कता? घर। ए होइन, यहीँसम्म।
टाढै हिँड्नुभयो? ए कुन चाहिँले चाहिँ फोहोर यसरी फ्याँकिदिएको यहाँनिर त अचम्म। ए बाङ्गो भएछ। ल गाइस, घर पनि आइपुग्यो। गाइस, घर पनि आइपुग्यो। सो आजको मेरो भिडियो चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.